क्वेसन गर्नुभएको होइन, तपाईँ को प्रति सोध्नु भएको?
होइन, माइती घरमा धेरै फोहोर गर्यो भन्ने खालको चाहिँ अरू पीडितहरूको आरोप चाहिँ लागिराखेको छ र हामीले त्यति फोहोर गरेका छैन भन्ने खालको उहाँहरूको चाहिँ प्रत्युत्तर आइराखेको विशेष जानकारी गराउन चाहन्छु।
ऊ आएर जे सुन्नु न, सुन्नु, उनीहरूले चाहिँ आएर जे पायो त्यो भन्दा पनि हामी के गरेको थियौँ अघि देख्नु भएको छ नि। हामी शान्तिपूर्णले हामी अर्को ठाउँमा वासस्थान खोज्दैछौँ, हामी अर्को ठाउँमा जाँदैछौँ, अरू आन्दोलन कार्यकर्ताहरूलाई आन्दोलन गर्न दिनुपर्छ भन्ने मान्छे हामी। अनि हामीले जे पायो त्यो भन्न त हाम्रो त के हाम्रो मन होइन? के क्वेसन सोध्नु भएको तपाईँहरूले? किन घुमाएर सोध्नु भएको तपाईँहरूले?
होइन, घुमाएर।
कसले के भनेको छ भने खिच्न सक्नुहुन्न भने नखिच्नु न। के बोल्यो त्यो महिला थाहा छ तपाईँहरूलाई? तपाईँहरू आफै हाल्ने मिडियाहरू तपाईँहरू हामीलाई सोध्नुहुन्छ?
तपाईँले भनिदिनु पऱ्यो नि, हामीले
सुन्नु न, एउटा पीडित भइसकेपछि अर्को पीडितलाई घृणा गर्नु हुँदैन।
तपाईँ
छाता घुमायो कि यार, छाता।
पीडित अहिले हामी थाहा
छाता
हामीलाई थाहा छैन, सुन्नु
पाएको।
अलि अगाडि गर्नु न, छाता।
न, हामीले उहाँ कुन पीडित हामीले सोधेका छैनौँ, तर हामी यहाँ हजारौँको सङ्ख्यामा आउँदाखेरि हामीले सफा पनि गरेका छौँ।
अलि अगाडि गर्नु त। कस्तो रहेछ।
हामीलाई विभिन्न लाछना लाउन पाइँदैन नि सर। पीडित हौँ नि त, ऊ पनि पीडित हो, हामी पनि पीडित हो के। यति ससम्मान गर्नुपर्छ नि, हामीले नि उहाँलाई सहयोग गर्नुपर्छ, उसले नि हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा अनि माइती घर मण्डलामा जुझारु गर्ने त, अनि अर्को पीडितलाई मुख छार्ने त, अर्को दिदीबहिनीलाई गाली गर्ने
हस् ल, मिलेर बस्नु तपाईँहरू सबैतिर।
होइन। मिलेर बस्नुपर्छ भन्ने नै चाहेको, नत्र भने हामी छोड्दै छोड्दैन थियौँ त। हामी मिल्न पर्छ भन्ने मान्छे हो
हस्, अब अझै पनि मिल्नु होला तपाईँहरू, झगडा नगर्नु होला सबैतिर।
झगडा नगर्नु होला है।
होइन।
हस् ल,
अर्कालाई लाछना लाउन पाइँदैन भन्न खोज्या हो के।
तपाईँले पनि लान्छना लाउनु भयो नि।
कहिले लाछना लगाएँ भाइ? के लाछना लगाएँ भाइ?
तपाईँ जस्तो परिवारमा भएको मान्छे होइन भन्न मिल्छ?
तपाईँ त त्यही उसैले खटाएको मिडिया हो तपाईँ?
तपाईँ हामी सबैको लागि हो, सबैको लागि हो।
होइन होइन, तपाईँ त्यही उसले नै खटाएको मिडिया हो होइन? हिजो पनि लेख्नु भएको छ के।
तपाईँले त
सुन्नु न, खाएपछि गु आउँछ कि आउँदैन? पानी खाएपछि मुत आउँछ कि आउँदैन?
तेरो घर परिवार पनि छैन, हाम्रो त घर परिवार छ भन्नु मिल्छ त्यसरी पीडितलाई?
अनि त्यस्तो त्यस्तो भन्न पाइन्छ त? के अरे?
तेरो आमा बुवा घर परिवार कोही पनि छैन, हाम्रो त सबै छ भन्न मिल्छ?
सुन्नु न, हो तपाईँले गुड क्वेसन हो। अब सुन्नु, हाम्रो श्रीमान पनि छ, छोरी पनि छ, घर पनि छ, तर लघुवित्तले घरबार विहीन बनायो भनेर आएको।
कहाँ भिज्यो त्यो चाहिँ? बिहा झोल त मेरो भिज्या नि, झोल त मेरो भिज्या नि।
उनीहरूको के बिन भएर आयो त?
होइन, तपाईँहरू दुवैजना पीडित हो, पीडित पीडित त मिल्नु पर्यो नि।
सुन्नु न, के बिन भएर आयो त?
भयो धेरै ल हस् हस् हस्, ल हस् हस् हस्।
होइन, के
तपाईँहरू कुन हिजो राति उहाँको इन्टरभ्यू लिनुभएको छ?
अलि यता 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 यता
तपाईँ मिडियाहरूमै हो, तपाईँहरूले कुन इन्टरभ्यू लिएर लघु पीडितहरूले नाङ्गै बसेर यहाँ के अरे नाङ्गै सुत्छ भनेर तपाईँले देख्नु भएको छ?
अलि उता।
तपाईँले देख्नु भएको छ?
अँ, मैले पनि देखेको थिएँ त्यो त।
देख्नु भएको छैन? उसको रिपोर्टिङमा कसरी तपाईँले रिपोर्टिङ गर्नु हो?
त्यस्तो वाला समाचार मैले देखेको थिएँ क्या।
खुल्ला मुखले तपाईँहरू चरित्र हत्या गर्न पाउँछ तपाईँहरू?
होइन, यदि तपाईँको कसैले चरित्र हत्या गर्छ भने प्रेस काउन्सिल
होइन, कसले भनेको, कसले त्यसो भन्यो?
त्यहाँ भिडियोमा छ, भिडियोमा छ,
जानु।
होइन, भिडियो देखाउनुहोस् न।
भिडियो छ, हामीसँग भिडियो कसको भिडियो छ, भिडियो छ, सेभै छ।
लेखिएको छ भिडियोमा त के
कसले लेखेको छ यो? पत्रकारमा हामी कारवाही गर्छौँ।
होइन, कुन मिडियाले चाहिँ गरेको छ?
त्यसरी लेख्न पाउँछ?
कुन मिडियाले गरेको छ त्यसो?
कुन मिडिया, कुन कसलाई देख्नुभयो? कसलाई देख्नुभयो नाङ्गै सुतेको? कुन पीडितलाई नाङ्गै देख्नुभयो सुतेको? अन्त अरू चाहिँ मलाई त्यही बोल्दिनँ, त्यही चाहिँ मलाई त्यही लेखिदिने। पत्रकार हुँदैमा चाहिँ मलाई त्यही बोल्ने।
होइन, तपाईँहरू मिडियाप्रति पनि यस्तो आक्रोश पोख्दै हुनुहुन्छ। तपाईँहरूकै
तपाईँहरूको रिपोर्टिङले, उहाँले जब उसले जब रिपोर्टिङ गर्थ्यो त तपाईँले कसरी लेख्नुभयो? तपाईँले देख्नुभयो?
कुनले लेख्नुभयो नाम भनिदिनुहोस् न, मिडियाको नाम भनिदिनुहोस्।
यही त हामीले अहिले नाम भन्न सकिने, त्यो सेभ गरेर राखेको छु त्यो भिडियो। हामी भन्छौँ कसकोमा छ त्यो भिडियो, हामी राखेको छौँ,
प्रेस काउन्सिल जानुहोस् तपाईँहरू,
कता छ पठाउनुहोस् न।
राखेकै छौँ।
प्रेस काउन्सिल मानहानीको मुद्दा हालिदिनुहोस् गएर।
मैले पनि देखेको थिएँ क्या त्यो, मैले पनि देखेको थिएँ क्या। मैले नाम त यहाँ याद गरिनँ, तर देखेको थिएँ कि।
भिडियो ल्याउनु त, भिडियो ल्याउनु। यो चरित्र हत्या गर्न पाउँदैन।
प्रेस काउन्सिल,
हामीले कहाँ नाममा बसेको छ दिदीबहिनी?
प्रेस काउन्सिलमा जानुहोस् न तपाईँहरू, प्रेस काउन्सिल छ त।
जाने जाने होइन, जाने।
प्रेस काउन्सिल गएर मानहानीको मुद्दा हाल्नुहोस्।
त्यसरी त कहाँ छोड्छौँ हामीले?
हामीले हिजो होइन, हामीले त्यो भिडियो भेटेर यहाँनिर प्रहरीको गाडी रोकिरहेको थियो होइन, त्यहाँ गएर हामीले कुरा गर्दाखेरि त्यहाँको सरले हामीलाई के भन्यो, यहाँ प्रहरी परिसरमा गएर यो भिडियो बुझाउनु, यो बिसी अनलाइन मिडियाले हालेको हो, यो मिडियाले
भन्नुहोस्।
ए BC
यो
BC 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 online media
हो, उहाँमाथि हामी कारवाही गर्छौँ, छोड्नेवाला छैन।
कसको
त्यसरी लेख्ने हो?
BC एकजना भाइको।
यहाँ हेर्नु, यहाँ
लघु पीडितहरू नाङ्गै बसेको छ भनेर
यो भिडियोमा भनेको थियो, यो भिडियो
प्ले गर्नु हुन्छ, प्ले गर्नु त, प्ले गर्नुहोस् त।
पाइन्छ।
अनलाइन मिडियाले यहाँ हेर्नु, बिसी हो क्या,
जिसी मिडिया अनलाइनले जिसी बिसी
बिसी बिसी बिसी के
मिडियाले
खुल्ला आकाशमुनि कतापट्टि फर्केर सुतेको थियो, कतापट्टि सुत्यो, के सबै त्यसले देखाउनु पर्यो नि त
कसको हो यो? यो कसको हो?
साइबरमा जानुहोस् तपाईँहरू, प्रेस काउन्सिलमा जानुहोस्।
तपाईँ।
नाङ्गै सुत्छ रातभरि,
होइन,
रक्सी खाएर, रक्सी खाएर कसले देख्यो रक्सी खाएर यहाँ भात खानालाई मर्छ, रक्सी खान्छ?
अनि रक्सी खाएर नाङ्गै सुत्छ। अनि त्यसपछि के अरे, यो माइती घर मण्डला पिकनिक स्पट बनाएको छ, रातभरि खाएको खाएको छ, यसको खाएको त
छाता
त्यसलाई कुन अधिकार छ त्यसरी चरित्र हत्या गर्न बोल्नलाई?
हामीले
कसले उहाँले चाहिँ, ए उहाँले चाहिँ बोल्नु भएको छ मिडियामा, के के भन्नुभएको छ उहाँले चाहिँ?
उसले इन्टरभ्यू दिएको छ, बोलेछ उहाँ इन्टरभ्यू दिएछ त्यहाँ।
दिदी उहाँले
प्रेस काउन्सिलमा नि जान्छौँ हामी, साइबर ब्युरोमा नि जान्छौँ।
हामी के बिना प्रुफ हामी भन्छौँ?
जाने जाने दुईजना जाने,
होइन, त्यो त उहाँले
साइबर ब्युरो सुन्नु न,
साइबर ब्युरो पनि जाने।
बोल्नु भएको हो नि त, मिडियाले भन्दा पनि।
प्रेस काउन्सिलमा नि जान्छौँ, साइबर ब्युरोमा नि जान्छौँ हामी।
होइन, त्यो त उहाँले बोल्नु भएको हो नि त, मिडियाले भन्दा पनि।
मिडियाले फेरि हालेको हो नि त, मिडियाले हालेको हो नि त।
के लेख्नु
अहिले तपाईँहरू कुरा पनि त हाल्ने हो नि मिडियाले त।
त्यसरी हाल्न मिल्छ त? वास्तविक के छ भने त हेर्नु पर्दैन।
भर्खरै तपाईँ बोलेको
मिडियाले भन्यो भने वास्तविक कुरा कहिल्यै भन्दैन।
वास्तविक कुरा त्यही त कहिले भन्दैन। भ्रम छेडेर आफ्नो भ्युज लाख कमाउनुको लागि गर्छ।
होइन, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न,
भ्युज लाख कमाउनुको लागि, केही पैसा कमाउनुको लागि यसरी गर्छ, त्यसरी हुँदैन।
हामी हेर्नु, गाउँ गाउँबाट हामी आफ्नो पीडाको हामी न्याय माग्नको लागि आएको हो यहाँनिर, तर उहाँहरूले हामीलाई त्यस्तो आरोप लाग्ने।
होइन मिडियाले त तपाईँ बोलेको कुरा पनि हाल्ने हो नि त, जस्ताको तस्तै हाल्ने हो नि त मिडियाले त।
भ्युज लाख कमाउनको लागि जे पायो त्यही म बोल्दिनँ होइन त। कसैको चरित्र हत्या गरिदिनु भएन नि त,
हस् हस् ल हस् ल हस् दिदी ल भयो भयो।
हस् हस् हस्, समय र संवादको लागि धन्यवाद।
कसैको चरित्र हत्या गरिदिनु भएन नि।